Good morning everyone, अनि स्वागत छ सबैजनालाई। It's a morning time, so I am making a lifestyle of village. So मर्निङमा चाहिँ पानीबाट सुरु भयो मेरो। आगो फुकेर लिप्ने कार्यक्रम गरिसक्नुभयो यहाँजीले। अब हाम्रो म्याडमले भैँसी दुहुने कार्यक्रम गर्नु। अब भैँसी दुहुन जाऊँ त। This is a local kitchen. अब हामीले एकछिन नास्ता बनाएर खानुपर्छ।
भैँसीको बाल्टिङ नि देखाउन लागेको छ कि हेर्नु।
ल, भैँसीको बाल्टिङ is ready. ल।
त्यसो नगर्नु।
भगवान, पानी कति ठुलो आएको, आम्मामा। अब हामी भैँसी दुहुन जाने, हाम्रो म्याडमले भैँसी दुहुन जाँदै हुनुहुन्छ साथीहरू। भइसकेको थियो, अब चाहिँ भैँसी दुहुने मात्र कार्यक्रम हुँदैछ। ए काली, बर्खा लाग्यो ए निरामाया। दुध यति आयो। ल, यसको उस खान दिउँ त कुरो।
बिचरा।
के भयो?
पाकेन त कुँडो।
किन नपाक्ने? यस्तो मजाले पाके आज। चल्यो ल हेर, यो नपाकेको, यो is this नपाकेको भन्छ तिमीहरूले। ल, हामीलाई दुध दिनुहुने हाम्रो भैँसी मातालाई हामीले यो बनाएर दिएका छौँ। ल, ल, ल।
के भएको त्यस्तो घाउ?
पानी आयो, बिहान बिहानै पानी आयो। आज हाम्रो मम्मी बाबा चाहिँ रिसोर्टतिर बस्नु भएको छ। घरमा चाहिँ हामी बुढाबुढी मात्र छौँ। पानी आयो, मकैहरू पाकिसक्यो है, सट्ट लाएर त्यहाँ ढुकुर बसिरह मस्त तरिकाले। साँझ भयो भने हाम्रो भैँसीले दुध चाहिँ मस्त दिन्छ।
यता देखाउनु।
ल मस्त, अब दुध यतातिर पाक्ने तयारी हुँदैछ। ल, म चाहिँ अब नास्ताको तयारीमा लागेँ। तिमीले मलाई चिया बनाइदेऊ है, दुधवाला चिया भन्छ, त्यही दुध हालेर बनाइदेऊ ल म्याडम। म चाहिँ तिमीलाई टोस्ट बनाइदिन्छु, तिमीले मलाई चिया बनाइदेऊ। तिमीले चिया खान्नौ क्यारे। टोस्ट बनाउने कार्यक्रम हुँदैछ। यतातिर हाम्रो मेरो खाजा बन्दैछ, अब यतातिर चाहिँ मेरो दुधवाला चिया बन्दैछ गाइस। म म्याडमको लागि टोस्ट बनाउँदैछु। म चाहिँ समोसा र टोस्ट खाने हो। मेरो नास्ताको भाग चाहिँ, मेरो नास्ता चाहिँ यता छ। म चाहिँ यो र चिया खाने हो।
ल यहाँ देखा यता मेरो मात्रै क्लिप बनाउनु देखाउँछ मेरो मात्रै।
ल चाहियो नि। ल गाइज, मेरो खाजा is ready. अब मेरो खाजा सुरु हुँदैछ। यतातिर दुध मजाले पाकिरहेको छ, आगो मस्त बलिरहेको छ। यतातिर मेरो मिल्क टी र मिल्क टीसँग मेरो हुँदैछ यो म्याडमको खै हाम्रो म्याडमको यतातिर यस्तो टोस्ट, अरे टोस्ट मैले डढाल्दैछु कि। ल रेडी, तिमी किन खाने योसँग? म खान्छौ। So guys, let's take a first
दुध राखिदिनु पर्छ नि।
पकाएकै लैजानुहुन्छ नि। भयो। गाइज, हाम्रो धेरै पानी पऱ्यो होइन। अब हाम्रो खानाको तरकारीहरूलाई चाहिँ बोडी, यता आलु, अनि हामी आज काँक्राको अचार सिन्कीको झोलसँग भात खाने कार्यक्रम भयो। भात धोएर हामीले भिजाइवरी गरेका छौँ। अब हामी गर्छौँ एकछिन आराम, त्यसपछि हुन्छ हाम्रो भान्सा र खानपिन कार्यक्रम हुन्छ। र आजको पानीले गर्दाखेरि मेरो भने जस्तो केही पनि हुन सकेन। आलु कटाइ हुँदैछ हाम्रो प्योर लोकल अथेन्टिक लोकल गाउँको आलु। If you enjoy this video, you subscribe, like and share र मनमा लागेको प्रतिक्रिया कमेन्ट डाउनमा ट्याक्क लेख्नु होला। र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई ट्याङ्ग लगाएर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त। सो अगाडि बढौँ। पानी हल्का हल्का बिदो भयो, पानी हल्का बिदो भयो। अब हामी घाँस काट्न जाने कार्यक्रम गर्नुपर्ने हुन्छ। सो घाँस काटिसकेपछि चाहिँ आएर खानासाना खाएर एकछिन आराम गरेर फेरि रिसोर्ट जाने कार्यक्रम छ आज। आहा, बार्सेको मौसमको भर छैन हो यो बर्खा महिनामा। त्यो ढुकुर र त्यो टारमा कति धेरै छ।
तपाईँले लाउनु।
फाइनल्ली अब हामी घाँस काट्ने ठाउँमा आइपुग्यौँ। हाम्रो हात्ती सोटे जस्तो डाँडा यहाँ छ। अब हामी यहाँ घाँस काट्दैछौँ है। सो घाँस त काट्नु पर्यो, कम्पलसरी है। घाँस काट्न is compulsory है। This is a मल्योको फुल, कस्तो राम्रो यार। अँ त नि, कसरी पानी पर्न लाग्यो यार फेरि यार, आउन पाएन पानी पर्ने। सो गाइज, यो हाम्रो भूतखोर भन्ने ठाउँ हो। यो हामी घरतिर अलिकति आयौँ। So we are going for cutting grass, so let's go. Finally guys, हामीले घाँस काटेर भ्याइयो है। यतातिर पनि क्लियर बनायो। अब यसलाई बानबुन गरेर हामी घरतिर लाग्नुपर्ने हुन्छ र खाना पकाएर खानुपर्छ। सो मेरो सब्सक्राइबरहरूलाई यो फुल देखाउँदै भिडियोमा अगाडि बढौँ है त। So let's go. I love you everyone. हाम्रो घाँसको भारी पुग्यो साथी हो। घाँसको भारी पुगेर हामी घरतिर लाग्यौँ। हाम्रो हिजो काटेको घाँस पनि अलि धेरै छ, सो हामीले यति मात्र काटेको आजलाई घाँस। जुका लागिरह, जुका मलाई, मामालाई। ल फाइनली हामी घर आइपुग्यो। अब 1 2 3 गो। ल तिमीहरूको ब्रेकफास्ट लन्च सबै आयो है। सो गाइज, घाँस काटेर हामी आइपुग्यो। अब हाम्रो काँक्राको अचार, सिमी, घिउ, दुध, भात, तरकारी खाना हामी रेडी छौँ। खै सिन्कीको झोल हालौँ न, नुनटार सिन्कीको झोल हाल्छु, सिन्कीको झोल।
तिमी खान्छौ चोक्टा? This is सिन्की, the pure, यो चाहिँ प्योर बनाएको मैले त्यो पिस यताउति नहालेर खाउनु खाउ थोरै बुढी। खै घिउ ल्याउ त, यति चलाउनु पऱ्यो घिउ। So this is our dish. So अब हामी बुढाबुढीले खाना खाने कार्यक्रम भयो, हुन लाग्यो। यो चाहिँ हाम्रो बजैको घरको, ए होइन, बजैको घरको प्योर लोकल काँक्रा। सो यो सिन्की, यो सिन्की बाँकोबाट बनेको सिन्की, फर्स्ट बाइट। कस्तो भयो कान्छी? यता हेर्नु, ठिक छ। ल हामी चाहिँ अब खाना खान थाल्यौँ। So that's all for today. So thank you for watching this video. यदि मेरो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। अनि फेरि पनि धेरै धेरै धन्यवाद। सो यति भन्दै आजको भ्लग अन्त्य गर्छु। So bye everyone, see you in the next vlog. बर्खा लाग्यो हे नि रामा।